जति खर्बौँ खर्च गरेर हामी सरकार बनाउँछौँ र त्यसको विरोधमा केही दिन केही तोडफोड हुन्छ, केहीमा आगो लाग्छ र त्यो सरकार जान्छ। भनेपछि दुई तिहाईको के मतलब भयो, चार तिहाईको के मतलब भयो, डाइरेक्ट बनाएको प्रधानमन्त्रीको के मतलब भयो? त्यहाँ तपाईँहरूलाई हामीहरूले अहिले नेपाल पूर्व प्रहरी सङ्गठनले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने, सुरक्षा फौज यदि हार्छ भने सुरक्षा फौजलाई पालेको किन, वाइ? त्यसकारण सेनाको रोल के थियो, उहाँहरूले आफ्नो काम गर्नुभयो कि गर्नु भएन? सशस्त्रको रोल के थियो, उहाँहरूले आफ्नो काम गर्न सक्नुभयो कि भएन? जनपद प्रहरीको रोल के थियो, यदि गर्नै सक्नु भएन र शासन गयो भने यसलाई के भन्ने, ठिक भन्ने कि बेठिक भन्ने? त्यस कारण हामीलाई कुन प्रधानमन्त्री मन पर्यो, कुन मन परेन, हामी कुन दलको छ त्यो एकछिन बिर्स्यौँ। अब नेपालको प्रब्लम के आयो भने कुनै पनि सरकार नटिक्ने भयो। त्यसकारण हाम्रो भनाइ के हो भने सरकारले सोधोस् कि तपाईँहरू किन हार्नुभयो, सेनालाई सोधोस् तपाईँहरूले जिम्मा लिएको कुरा किन हार्नुभयो। तपाईँ परमाधिपतिको जिम्मा त तपाईँको थियो त, कुनै सिंहदरबार तपाईँको थियो होला, किन? सशस्त्र प्रहरीको बजेट हेर्नुहोस्, यो तिनवटै युनिटको बजेट हेर्नुहोस् र बजेट मिलाएर हेर्नुहोस् त, यस्तो गरिब देशमा कति बजेट छ र तपाईँलाई हरेकचोटि हतियार खरिदको लागि यति बजेट छुट्यो उति बजेट छुट्यो भन्छ, त्यसको तपाईँ रक्षै गर्न सक्नुहुन्न भने बोक्नुहुन्छ किन बेकार? यो त खतरनाक भएन। तपाईँलाई किनिदिनु पनि पर्ने, त्यसैमा कमिसन खायो भनेर ऊ पनि आउने, अनि तपाईँसँग त्यो चाहिँ बुझाइदिने भयो भने त्यो गयो कहाँ त?